रूपमा सञ्चालन गर्न सभा अध्यक्षको आवश्यकता पर्ने हुन्छ। तसर्थ हाम्रो यस संस्थाको 7औं साधारण सभा तथा तेस्रो अधिवेशनको अध्यक्षता ग्रहण गरिदिनु हुन यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व श्री मनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आतिथ्यता गर्न यस बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सामाजिक व्यक्तित्व यज्ञप्रसाद पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस टोलका निवर्तमान अध्यक्ष तथा ज्येष्ठ नागरिक मञ्च बुटवल उपमहानगरपालिकाका अध्यक्ष सामाजिक व्यक्तित्व आदरणीय राधेश्याम राज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनका लागि बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का पूर्व जनप्रतिनिधि वडा अध्यक्ष विकास प्रेमी आदरणीय भीमबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री हरिहर गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जनप्रतिनिधि यसै वडा 8 का वडा सदस्य श्री सीता खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जनप्रतिनिधि वडा नम्बर 8 का जनप्रतिनिधि वडा सदस्य तुलबहादुर सारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जनप्रतिनिधि वडा सदस्य सविता विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 8 का सचिव श्री सुन्दरी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि समर्पण बाल गृह अध्यक्ष शान्ता शर्माज्यूलाई लगायत उहाँको ग्रुपलाई टिमलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा छिमेकी टोल विकास संस्थाका सचिव विष्णु कडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कुसुम टोल विकास संस्थाका सचिव विष्णु कडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो छिमेकी टोल विकास संस्था धर्म सिर्जना टोल विकास संस्थाका अध्यक्ष सीता पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि छिमेकी टोल विकास संस्था त्रिभुवन गणेश टोल विकास संस्थाका अध्यक्ष गोपाल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै टोलका सल्लाहकार साथै सामाजिक व्यक्तित्व गमप्रसाद रेश्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सामाजिक शैक्षिक व्यक्तित्व कालिका मानव ज्ञानका प्रमुख घनश्याम पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सामाजिक शैक्षिक व्यक्तित्व माधव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सामाजिक तथा शैक्षिक व्यक्तित्व यस टोल विकास संस्थाका सल्लाहकार थानेश्वर पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस टोल विकास संस्थाका सल्लाहकार तथा सामाजिक व्यक्तित्व जङ्गबहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस टोल विकास संस्थाका उपाध्यक्ष कमला गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। भनेकै। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चक्रबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै।
गरी यथास्थानमा बसेर परिचय भइदिनु हुनका लागि यस टोल विकास संस्थाका समितिहरू कोषाध्यक्ष श्री मुक्ति चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहकोषाध्यक्ष श्री सिर्जना खातीज्यूलाई परिचय भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव सन्तोष भण्डारीज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री तुलप्रसाद पुनज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री कृष्ण कुमारी राणाज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री अर्जुन थापाज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वीर उचैज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी तारा रेश्मीज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री हेमबहादुर पुनज्यूलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री शान्ता खनालज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सरिता खनालज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हरिकला खनालज्यूलाई परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रोशन अर्यालज्यूलाई परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धनबहादुर दर्लामीज्यूलाई परिचित भइदिनु हुनका लागि अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित टोलवासीहरूलाई तथा हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गान कार्यक्रम रहेको छ। सबैजना धन्यवाद। हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस टोल विकास संस्थाका सचिव सरिता लम्सालज्यू, आजको यस कार्यक्रमका अध्यक्ष हाम्रो नमुना मिलनपथ टोल विकास संस्थाका अध्यक्ष मानबहादुर थापाज्यू, प्रमुख अतिथि बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष सामाजिक व्यक्तित्व आदरणीय दाजु यज्ञ पङ्गेनीज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, यस संस्थाका शुभचिन्तक, शुभेच्छुक, संरक्षकज्यू, सम्पूर्ण हाम्रो टोलको वरपरका टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, हाम्रो आजको यस कार्यक्रममा एउटा शिविर राखिएको छ। शिविरका संयोजक लगायत डाक्टर शान्ता शर्माज्यू लगायत उहाँको टिम र मिलनपथ टोल विकास संस्थामा बस्दै आएका हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म मेरो तर्फदेखि र यस संस्थाको तर्फदेखि हार्दिक आभार सहितको नमन टक्र्याउन चाहन्छु।
स्वीकार्नुहोस्। आजको हाम्रो 7औं साधारण सभा तेस्रो अधिवेशन हुन गइरहेको र यसमा हामीले टोलले एउटा पिकनिकको पनि कार्यक्रम राखेको हुँदा यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई एकातिर पन्छाएर, आफ्ना अमूल्य कामहरूलाई एकातिर पन्छाएर यो कार्यक्रममा यसरी उपस्थित हुनुभएका सम्पूर्ण व्यक्ति, आदरणीय व्यक्तित्वहरूलाई म यस संस्थाको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू यो कार्यक्रमसम्म धैर्य धारण गरी बसेर अनि खानपिन विभिन्न मनोरञ्जन गरेर आज हामी साँझसम्म बस्नेछौँ। आज अधिवेशन पनि भएको हुँदा यहाँहरूको एकदमै यो समय आज यही ठाउँलाई, यही कार्यक्रमलाई दिएर यो कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न गराइदिनु हुनेछ र भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै यहाँहरूलाई फेरि पनि म स्वागत गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ उपाध्यक्ष कमला गौतमज्यूलाई। अब हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन साथै उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन विशिष्ट अतिथि अध्यक्ष श्री यज्ञप्रसाद पङ्गेनीज्यूलाई अनुरोध गर्दछु। साथै उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन विशिष्ट अतिथि सामाजिक व्यक्तित्व निवर्तमान वडा अध्यक्ष श्री भीमबहादुर श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। भनेर हामीले अध्यक्षको पहलमा केही रकम उठाउन गइरहेका थियौँ। सहयोगी दाताहरूको नाम साकुरा रिसोर्ट प्रणाली गमप्रसाद रेश्मीज्यूले 10,000 सहयोग गर्नुभएको छ। यसै गरी भीमबहादुर श्रेष्ठज्यूले 5,000 सहयोग गर्नुभएको छ। थानेश्वर पौडेल क्यानन स्कुलका सरले 5,000 सहयोग गर्नुभएको छ। जङ्गबहादुर राणाज्यूले 5,000 सहयोग गर्नुभएको छ। मनबहादुर थापाज्यू हाम्रो यस टोल विकास संस्थाको अध्यक्षले 5,000 सहयोग गर्नुभएको छ। अर्जुन थापा कोरियन रेस्टुरेन्ट दाईले 5,000 सहयोग गर्नुभएको छ। यसै गरी राहुल अग्रवाल फ्यामिली पथ उहाँले पनि 5,000 सहयोग गर्नुभएको छ। राधेश्याम राज भण्डारीज्यूले 3,000 सहयोग गर्नुभएको छ। यसै गरी राधेश्याम राज भण्डारीज्यूले 3,000 सहयोग गर्नुभएको छ। सन्तोष भण्डारी the kangaroo kitchen हाउसले 3,000 सहयोग गर्नुभएको छ। एम प्रसाद पछाइज्यूले 3,000, वीरबहादुर उचाइज्यूले 3,000, रोशन अर्याल ऊर्जा इन्टरप्राइजेस 2,500, चित्रबहादुर थापा रङ्गवीर पथ 1,500, रामबहादुर थापा पल्लीकोट पथ 1,000, शर्मिला फ्रेस हाउस कर्णबहादुर रेश्मी 2,000, विजय गुप्ता 3,000 सहयोग गर्नुभएको छ। अरू कसैलाई पनि सहयोग गर्ने मन छ भने नाम टिपाउन सक्नुहुन्छ। आदरणीय व्यक्तित्वहरू अरू थप हुनुभएको छ, आउनुभएको छ अहिले पनि, उहाँहरूलाई एकपटक जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। क्रममा यस टोल विकासमा रहेका भएका सम्पूर्ण गतिविधिहरूलाई प्रतिवेदन मार्फत प्रस्तुत गरिदिनु हुन यस टोल विकास संस्थाका अध्यक्ष मनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो नमुना मिलन टोल विकास संस्थाको सचिव सरिता लम्सालज्यू। आज 7 तथा तेस्रो अधिवेशन र हाम्रो वनभोज कार्यक्रम र हाम्रो स्वास्थ्य परीक्षणमा आजको हाम्रो प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि एवं वडा नम्बर 8 को वडा अध्यक्ष आदरणीय व्यक्तित्व यज्ञ प्रसाद पङ्गेनीज्यू र विशिष्ट अतिथि हाम्रो बुटवल मञ्च ज्येष्ठ नागरिक एवं नमुना मिलन टोल विकास संस्थाका निवर्तमान अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व राधेश्याम राज भण्डारीज्यू, विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि एवं वडा नम्बर 8 का निवर्तमान अध्यक्ष नमुना मिलन टोल विकास संस्थाको हाम्रो अभिभावक संरक्षक सामाजिक व्यक्तित्व आदरणीय भीमबहादुर श्रेष्ठज्यू र अतिथि बुटवल उपमहानगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधि एवं वडा सदस्यज्यूहरू सीता खनालज्यू र हरिहर गेउलेज्यू, तुलबहादुर थापाज्यू, सविता विकज्यू, वडा कार्यालय प्रमुख आदरणीय श्रीमती सुन्दरी आचार्यज्यू एवं कार्यालय कर्मचारीहरू, अतिथि डाक्टर कृष्ण खनालज्यू, अतिथि हाम्रो समर्पण बालगृह अध्यक्ष उहाँ हाल देवदह मेडिकल कलेजको कार्यरत डाक्टर शान्ता शर्माज्यू एवं स्वास्थ्य परीक्षण कर्मचारीहरू, कुसुम टोल विकास संस्थाको सचिव विष्णु कडेलज्यू, सिर्जना धर्म सिर्जना टोल विकास संस्थाको अध्यक्ष सीता पाण्डेज्यू, त्रिभुवन गणेश टोल विकास संस्थाको अध्यक्ष श्री गोपाल पाण्डेज्यू, अतिथि वडा इकाइ मगर सङ्घका वरिष्ठ उपाध्यक्ष चक्रबहादुर राणाज्यू र हाम्रो विद्युत प्राधिकरण सल्लाहकार समाजसेवी इन्जिनियर गोप्रसाद रेश्मीज्यू, हाम्रो कालिका मानव ज्ञान क्याम्पस प्रमुख, हाम्रो नमुना मिलन टोल विकास संस्थाका वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व घनश्याम पाठकज्यू, कानुनी सल्लाहकार अधिवक्ता माधव आचार्यज्यू र हाम्रो सल्लाहकार आदरणीय थानेश्वर पौडेलज्यू, जो कि उहाँ क्यानन उच्च माविको आफ्नो प्राइभेट पनि हो, र हाम्रो भूपू सल्लाहकार जङ्गबहादुर राणाज्यू र सम्पूर्ण हाम्रो कार्य समितिको अधिकारीहरू र हाम्रो कार्य समितिको साथीहरू, उपस्थित सम्पूर्ण टोलवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म र हाम्रो संस्थाको तर्फबाट अभिवादन ज्ञापन गर्न चाहन्छु। साथै आजको कार्यक्रम सफल बनाउन सहयोगी दाताहरूलाई पनि विशेष विशेष धन्यवाद दिन पनि म चाहन्छु। सर्वप्रथम नमुना मिलन टोल विकास संस्था बुटवल उपमहानगरपालिकाकै एक नमुना टोल विकास संस्था हो। नमुना मिलन पथ टोल विकास संस्था विकासको दृष्टिले हेर्दा अग्रणी स्थानमा रहेको देखिन्छ। स्थानीय सरकारको सहयोग र नमुना मिलन टोल विकास संस्थाको भुपु सैनिक साथीहरू र टोल सदस्यको ठुलो भूमिका एवं सहयोग साथ सपोर्टले विकासको अग्रणी स्थान बनाएको देखिन्छ। वडा नम्बर 8 मा रहेको नमुना मिलन पथ टोल विकास संस्थाले 2079 साल फाल्गुन 3 गते बुटवल उपमहानगरपालिकाको 64औं स्थापना दिवसबाट उत्कृष्ट कार्य गरेकोले प्रशंसा पत्र प्राप्त गरी पुरस्कृत भएको तपाईहरूलाई थाहै छ। यो सन्देशले नमुना मिलन पथ टोल विकास संस्था सधैँभरि उचाइमै रहनेछ भन्ने मेरो विश्वास छ। नमुना मिलन टोल विकासको सिमाना यस प्रकार छ। उत्तर पूर्वमा धर्म सिर्जना टोल विकास संस्था, पश्चिम उत्तरमा त्रिभुवन गणेश टोल विकास संस्था सुन्दरचोक, दक्षिणमा कुसुमपथ टोल विकास संस्था र कुसुमपथ टोल विकास संस्था अन्तर्गत पर्ने रुद्रपथसँग जोडिएको छ। प्रमुख अतिथि सज्जन वृन्द, यस संस्थामा 87 घरधुरीको बसोबास छ। यस टोल विकास संस्थामा ब्राह्मण, क्षेत्री, मगर, नेवार, मारवाडी, सुनुवार, गुप्ता लगायतको विभिन्न धर्म तथा संस्कृति भएको जातिहरूको बसोबास छ। यस टोलमा डाक्टर, इन्जिनियर, अधिवक्ता, प्राचार्य, उद्योगपति, विभिन्न किसिमका व्यवसायहरू पनि छन्। विभिन्न समुदायको मानिसहरू भए तापनि हाम्रो मनमुटु एउटै छ। हामीहरू देश विकासको लागि समुदाय र टोल टोलबाटै सुरु गर्नुपर्छ। टोलको विकास नै वडाको विकास हो, वडाको विकास नै बुटवल उपमहानगरपालिका विकास हो, महानगरको विकास पनि नै हाम्रो लुम्बिनी रूपन्देही जिल्लाको विकास हो। त्यस्तै प्रकारले रूपन्देही जिल्लाको विकास नै हाम्रो लुम्बिनी प्रदेशको विकास हो। प्रदेशको विकास नै हाम्रो केन्द्रको विकास नै देशको विकास हो। हामीहरू आपसमा मिलेर आफ्नो टोल टोलबाटै विकासको निर्माणको लागि सफल प्राप्त गर्नुपर्छ। नमुना मिलन टोल विकास संस्थामा दायाँ बायाँ रातो रातो ठुलो ठुलो गमलामा कतै धुपी सल्लाह छ भने कतै सेतो फुलहरू सिजन अनुसार फुल्दै गरेका हुन्छन्। चारैतिर हराभरा, बीचमा सफा बाटो हेर्दा नमुना मिलन पथ टोल विकास संस्था आफैमा सुन्दरता छाइएको पनि देखिन्छ। हामीहरू नमुना मिलन पथ टोल विकास संस्थाले 2079 साल फाल्गुन 6 गते पाँचौँ साधारण सभा तथा दोस्रो अधिवेशनमा नयाँ कार्य चयन गरियो। केही समय पश्चात नमुना मिलन टोल विकास संस्थामा दुःखद घटना हुन पुग्यो, जसमा कलिलै उमेरमा गौतम बागमलले ज्यान गुमाउनु भयो। त्यसपछि प्रेमबहादुर खत्रीजीको ममतामय आमा जमुना खत्रीको निधन भयो। फेरि हाम्रो आदरणीय दाजु होमबहादुर थापाजीको पनि ज्यान गुमाउनु भयो। यस्तै तारा घिमिरेजीको ममतामय आमा केसरी घिमिरेजीको निधन भयो र रोशन अर्यालजीको हजुरबुवा घनश्याम अर्यालज्यूले ज्यान गुमाउनुभयो। उहाँहरूको आत्माको चिर शान्तिको लागि नमुना मिलन पथ टोल विकास संस्था परिवारले हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्दछ। हाम्रो टोलको नियमित कामहरू। प्रत्येक दिन आफ्नो घर अगाडि नाली र बाटो सफाइ गर्ने तथा गमलामा पानी राख्ने गरिन्छ। बाटोमा भएको सेक्युरिटी लाइट गर्मीमा साँझ 7:30 देखि बिहान 5 बजे बन्द गरिन्छ भने जाडोमा साँझ 6 बजेदेखि बिहान 6:30 बन्द गरिन्छ। सरसफाई कार्यक्रम। यस टोल विकास संस्था अन्तर्गतमा पाँचै पथहरूमा शनिबार बिहान 6 बजे बाटो नालीहरू सरसफाई गरिन्छ। संस्थाको नियमित बैठक एवं आय अर्जन महिनाको पहिलो हप्ता शनिबार गरिन्छ। आवश्यकता अनुरूप आकस्मिक बैठक पनि समय समयमा भइरहन्छ। मासिक बचत रु महिनाको 100 को दरले उठाइन्छ। हाम्रो 2082 श्रावणसम्म प्रति धुरीको मूल रकम 5400 भएको छ भने लाभांश प्रत्येक धुरीलाई 17,000 हामीले बाँडिसकेका छौँ। पाँचौँ साधारण सभा तथा दोस्रो अधिवेशनपछि 24वटा नियमित बैठक एवं 10वटा आकस्मिक बैठक सम्पन्न गरियो। पाँचौँ साधारण सभा तथा दोस्रो अधिवेशनपछि विकास निर्माणको मुख्य कामहरू। नमुना मिलन टोल विकास संस्थालाई वडा अध्यक्ष ज्यूबाट विद्युत पोल नपुग 18 पोल उपलब्ध गराउनु भयो। नमुना पथ, फ्यामिली पथ, रङ्गवीर पथ, कलिकोट पथको नाङ्गो तारलाई निकाली ABC 3 face line जडान गरियो। दूर सञ्चारबाट आएको नेट सबै पथहरूमा नयाँ तार जडान गरियो। टुटफुट भएका बाटोहरू मर्मत गरियो। नमुना पथमा खानेपानी पाइप विस्तार गरियो। यी सबै कामहरूको लागि सहयोग गर्नु भएकोमा वडा अध्यक्ष श्री एके प्रसाद पङ्गेनीज्यू तथा वडा सदस्यहरू, वडा कार्यालयका प्रमुख तथा कर्मचारीहरू सबैलाई विशेष धन्यवाद दिन पनि चाहन्छौँ। सामाजिक कामहरू। सुकौरा खोलाको सरसफाइको लागि वडा र नगरपालिकाको कार्यक्रममा सहभागिता भएका थियौँ। कालिका क्याम्पसदेखि भुन्की चोकसम्म सरसफाइको लागि वडा र नगरपालिकाको कार्यक्रममा सहभागिता भएका थियौँ। वडा र नगरपालिकाको आदेशअनुसार शिवनगर गौशालामा गाई गोरु जम्मा गरियो। शिवनगर गौशालामा गौ भोजनको लागि नमुना मिलन पथ टोल विकास संस्थाको तर्फदेखि रु 1500 जम्मा गरियो र म यस संस्थाको अध्यक्षको व्यक्तिगत तर्फदेखि रु 6000 जम्मा गरेको छु। बडा दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा भेटघाट शुभकामना आदान प्रदान गरियो। मौलिक जगेर्ना गर्ने उद्देश्यले होली भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम गरियो। फेमिली पथ रुद्रपथ चोकमा बन्दै गरेको दुर्गा मन्दिर स्थापना गर्दा नमुना मिलन टोल विकास संस्थाको तर्फदेखि रु 30,000 दान स्वरूप प्रदान गरियो। नमुना मिलन पथ टोल विकास संस्थाको पूर्ण सहयोग पुर्याउने 7 जना भुपू सैनिकहरूलाई अमूल्य मायाको चिन्ह दिई सम्मान गरियो। मिलन पथमा भएको रातो गमलाको फुललाई स्पेसल माली लिएर हेच काटछाँट गरियो। आगामी भावी योजनाहरू। फ्यामिली पथमा 204 मिटर र नमुना पथमा 36 मिटर जम्मा 240 मिटर असफाल्ट पिच हुँदैछ। यो कोइला हुनुपर्ने हो, तर विशेष त्यस्तै कारणले भएन र हामीले क्रमागतमा राखेका थियौँ। अब यो तुरुन्तै असफल पिच हुँदैछ। मिलनपथमा बाटो मर्मत तथा असफल पिच हुँदैछ। मिलनपथमा पुरानो विद्युत पोल निकाली नयाँ विद्युत पोल परिवर्तन गर्नु पर्नेछ। मिलनपथको बाटोको दायाँ बायाँ फुटपाथ व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि म आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग समन्वय गरी त्यसमा चाहिँ सरसल्लाह उहाँको सुझाव अनुसार बाटो बनाउने, फुटपाथ बाटो बनाउने हाम्रो प्लान छ। त्यो हामी सल्लाह मसुरा गरेर अगाडि बढाउनेछौँ। नमुना पथ र फेमिली पथ जाने निकासा नभएको हुँदा श्री दिलबहादुर श्रेष्ठज्यूको उत्तरपट्टिको कुलो र फेमिली पथको उत्तरपट्टि हाम्रो आदरणीय बहिनी राधा काफ्लेज्यूको घरको पश्चिम साइडमा कुलोलाई बाटोमा परिणत गर्न निकासा खोल्न वडा कार्यालयदेखि समन्वय गरी खोलिनेछ। तर हामी चाहिँ उहाँहरूलाई लिएर राय सल्लाह गरेर मात्रै गर्नेछौँ। हामीहरूले व्यक्तिगत ढङ्गबाट त्यस्तोमा छैन। हजुरहरूको मनैदेखि त्यो सोच्नुभयो भने यो हाम्रो गराउँला भन्ने हामीले चाहिँ सोचेका छौँ। नमुना मिलन टोल विकास संस्थाको लागि भवन बनाउन बाँकी छ। म वडा कार्यालयसँग निरन्तर समन्वय गरिराखेको छु। म एकदम कोसिस गर्दैछु। मलाई यो आशा छ कि वडा अध्यक्षज्यूले हामीलाई चाहिँ दिएपछि मैले अब जसरी हाम्रो चाहिँ यहाँ सहयोगी दाताहरू छन् र यसरी नै हाम्रो सम्पन्न होला भन्ने मलाई पूर्ण विश्वास पनि लागेको छ। एबिसी थ्री फेज लाइन मिलन पथमा जोड्नु पर्नेछ। सार्वजनिक जग्गाहरू संरक्षण गर्न वडा कार्यालयसँग समन्वय गरी अगाडि बढ्नेछौँ। अन्तमा नमुना मिलन टोल विकास संस्थाको उपाध्यक्ष कमला गौतम, सचिव सरिता लम्सालज्यू, कोषाध्यक्ष मुक्ति चौतारेज्यू, सहसचिव सन्तोष भण्डारीज्यू र कार्य समितिको साथीहरू मेरो कार्यकालमा सबैले पूर्ण सहयोग दिनुभएकोमा उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन पनि म चाहन्छु। र यस सातौँ साधारण सभा तथा तेस्रो अधिवेशनलाई भव्य र सभ्य बनाउनको लागि पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न टोल विकास संस्थाबाट आउनुभएको अध्यक्षज्यूहरू तथा यस टोलका सम्पूर्ण महानुभावहरू सबैलाई अमूल्य समय लिएर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन पनि म चाहन्छु। साथै आउँदै गरेको 2083 सालको म अग्रिम शुभकामना दिन चाहन्छु। उपलक्ष्यमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै नयाँ चयन गर्ने कार्य समितिले नमुना मिलन टोल विकास संस्थालाई अझ राम्रो बनाउनु हुनेछ भन्दै अग्रमी शुभकामना पनि दिन म चाहन्छु। आगामी दिनहरूमा यस टोल विकास संस्थाको लागि यहाँहरूको सल्लाह सुझाव निर्देशनको अपेक्षा राख्दै विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमुना मिलन टोल विकासको जय हो।
धेरै धेरै धन्यवाद छ टोल विकास संस्थाका अध्यक्ष मनबहादुर थापाज्यू। यस टोल विकास संस्थाका अध्यक्षले भर्खरै प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई तालीका साथ पास गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस टोलमा रहेर भएका सम्पूर्ण गतिविधिहरूलाई समेटेर बनेको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै टोल विकास संस्थाका कोषाध्यक्ष श्री मुक्ति चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सरिता लम्सालज्यू, यस नमुना मिलन पथ टोल विकास संस्था बुटवलको 8औं साधारण सभा तथा चौथो अधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, टोल समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्य साथीहरू, साथै यस सभामा उपस्थित सम्पूर्ण टोल सदस्य, आमा बुबा, दाजुभाइ, दिदी बहिनीज्यूहरूलाई धैर्य धारण गरी सक्रिय रूपमा उपस्थित भई सहभागी हुनुभएकोमा म लगायत यस टोल विकास संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। टोल सदस्यज्यूहरूलाई हामीले पुर्याउनु पर्ने सेवाहरूमा केही कमजोरी भए यहाँहरूको सल्लाह सुझावको अपेक्षा राखेको छु। 2081 साल श्रावण 1 गतेदेखि 2082 असाढ मसान्तसम्म यस टोलमा भएको आय व्यय निम्न प्रकार छ। हाम्रो यस नमुना मिलन पथ टोल विकास संस्थामा कुल 87 घर कुरिया रहेका छन्, जसमा हामीले प्रत्येक घर कुरियाबाट मासिक 100 रुपियाँका दरले वार्षिक 1200 उठाउने गर्दै आएका थियौँ, जसलाई पनि निरन्तरता दिँदै आएका छौँ। जसबाट यस वर्ष पनि हामी 1,04,400 रुपैयाँ उठाएका छौँ, जुन 2082 असार मसान्तसम्मको मात्र हिसाब हुन आउँछ। त्यस्तै यस वर्ष हामीले ऋण असुली मार्फत 2,50,000, सरसफाइ आम्दानी 44,300, सदस्य विलम्ब शुल्क 150, साथै नगरपालिकाबाट विद्युत खर्च भनी 29,976 र ऋण लगानीबाट आएको ब्याज 60,500 र बैङ्कबाट प्राप्त ब्याज 3,047 रुपैयाँ रहेकोमा व्यय अन्तर्गत गत वर्षको लेखा परीक्षण शुल्क 2,000, बचत फिर्ता 6,41,400, विद्युत मर्मत खर्च 18,717, मसलन्द खर्च 7,655, नगद मौजात 44,115 रुपैयाँ 19 पैसा र बैङ्क मौजात 2,76,214 पैसा 14 रुपैयाँ 30 पैसा रहेको छ। हाल कुल रकम जम्मा 5,70,329 रुपैयाँ 49 पैसा हुन आएको छ। हामीले दुर्गा मन्दिर निर्माणका लागि प्रत्येक घर कुरियाबाट 1000का दरले उठाएका थियौँ, जसबाट पुरै घरधुरीबाट उठ्न बाँकी रहँदा कुल 82,035 रुपैयाँ उठेकोमा 30,000 दुर्गा मन्दिरलाई हस्तान्तरण गरी बाँकी 52,035 रुपैयाँ 35 रुपैयाँ 3 पैसा बचत छ। 2082 साउन 1 देखि हाल 2082 माघ 1 गतेसम्मको हिसाबमा अहिले कायम रहेको कुल घर कुरिया 87 जनाबाट उठाएको रकम 1,04,400 आम्दानी हुन आउँछ, जसमा अब हाम्रो कुल पुँजी 1,04,400 र 5,70,329 पैसा 49 रुपियाँ 29 रुपियाँ 49 पैसा गर्दा जम्मा 6,74,729 रुपियाँ 49 पैसा रहेको छ, जसमा हामीले 6 लाख रुपैयाँ लगानी गरेका छौँ, जसको ब्याज 12% छ। बाँकी 74,729 रुपियाँ 49 पैसा मध्ये 9,600 रुपैयाँ विद्युत महसुल तिर्न खर्च भएको छ भने बाँकी 65,124 रुपियाँ 49 पैसा बैङ्कमा मौज्दात छ। अन्त्यमा प्रस्तुत आय व्यय उपर साधारण सभाका आदरणीय टोल सदस्यज्यूहरूले गहन रूपमा छलफल गरी सुझावसहित पारित गरिदिनु हुन विश्वासका साथ हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। ल, हामीले सुरुदेखि अहिलेसम्म वार्षिक 1200का दरले एक घर कुरियाबाट पैसा उठाएको, अनि टोटल चाहिँ हाम्रो सुरुदेखि अहिलेसम्म एक घर कुरियाको 6,600 रुपियाँ भएको छ। अनि यो चाहिँ नि अग्रिम हो है, हामीले 2083 3 महिना 3 सम्मको अग्रिम उठाइसकेको हो। अनि यस संस्थाले हालसम्म एकपटक 7,000 र अर्को पटक 10,000 पैसा फर्काइसकेको छ। अनि टोटल गरेर हामीले 17,000 पैसा फर्काइसक्यौँ। अनि 6,600 चाहिँ हाम्रो छ है, प्रत्येक एक घरको 6,600 रुपियाँ। अनि हाम्रो चाहिँ त्यो 6 लाखको 30,000 ब्याज ब्याङ्कमा डिपोजिट छ है। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ कोषाध्यक्ष मुक्ति चौतारीज्यूलाई। भर्खरै कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदनमाथि हजुरहरूको केही छ भने भन्न सक्नुहुन्छ, होइन भने सम्पूर्ण टोलवासीहरूले उहाँको प्रतिवेदनलाई ताली साथ पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य राखेका छौँ। शुभकामना मन्तव्य राखिदिनु, आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हाम्रो घनश्याम पाठक सरलाई अलि ढिला भएको छ अरे, त्यही भएर सरलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
ल, म भनिदिन्छु, ठिक छ। अब यसै सन्दर्भमा यहाँ मेरो अगाडि एउटा एलसी रूपन्देहीका पूर्व अध्यक्ष होमराज बस्यालजीको उपस्थिति भएको छ। आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित वार्ड पिता, हाम्रो कार्यक्रमका विशिष्ट अतिथि अनि समितिले आमन्त्रण गरेर उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरू, यस समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पूर्व अध्यक्ष, हाम्रो वार्डका अध्यक्ष, हाम्रा आदरणीय अभिभावकज्यूहरू र आदरणीय यहाँ उपस्थित टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म पेसामा, शिक्षण पेसामा लागेको मान्छे थकाइ लाग्यो भन्न पनि पाइँदैन। आज म बिरामी छु भनेर पठाउँदाखेरि पनि थुप्रै विद्यार्थीहरूको भविष्यमा असर पुग्छ। त्यो हुनाले अन्य जागिर जस्तो यो चाहिँ नि शिक्षण पेसा हुँदैन। त्यही कारणले पनि हामीले शिक्षण पेसालाई मर्यादित बनाउनका लागि हामीले गरेको मेहनतको परिणामस्वरूप हामीले उत्पादन गरेका छात्र छात्राहरूको भविष्य उज्जवल भएको छ, राम्रो छ। हामी शिक्षकहरूलाई खुसी लाग्ने विषय त्यही हो। त्यही कारणले म अहिले पनि शिक्षण पेसामा छु। म अहिले ब्याचलर र मास्टर डिग्रीका विद्यार्थीहरूलाई अध्यापन गरिरहेको छु र त्यो क्याम्पस प्रमुख रूपमा कार्यरत छु। आज शनिबारको दिन मैले फुर्सद पाम्ला भनेको लोकसेवा आयोगले फेरि त्यहीँ ल्याएर सेन्टर राखिदिएछ र त्यसका कारणले मलाई त्यहाँको सुपरिन्टेन्डेन्ट नियुक्ति गरेको छ। त्यस कारणले म क्वेसन खोल्नलाई म पुग्नै पर्ने भए हुनाले मैले यहाँहरूको अगाडि दुई चारवटा एउटा शुभकामनाको सन्देश दिएर यहाँहरूको सबैका कुरा सुन्ने, आज दिनभरि चाहिँ यहाँ भनौँ न यहाँहरूसँग घुलमिल गरेर बस्ने इच्छा हुँदाहुँदै पनि म उपस्थित भएर सबै चाहिँ त्यो समय दिन सकिनँ, यसको लागि क्षमा चाहन्छु। र आज हाम्रो टोल छिमेकको एउटा खुसीको पर्व हो यो।
किनभने हामी आफ्नो दुःख सुख आफ्ना धन्दामा हामी दौडा दौड्छौँ, तर आज हाम्रो टोलको विकासका लागि, टोलको चाहिँ एउटा आत्मीय सम्बन्धका लागि यो कार्यक्रम बढी महत्त्वको छ। हामी यसरी हेर्दा इकाइका रूपमा हेर्ने हो भने उपमहानगरपालिका, हाम्रो बुटवल उपमहानगरपालिका नगरको सबभन्दा सानो इकाइ भनेको टोल विकास समिति हो। यो सानो इकाइ भए पनि यसको महत्त्व धेरै छ। तपाईहरुले एउटा सिङ्गो चाहिँ इन्जिनलाई चलाउने हो भने त्यहाँ एउटा नट बोल्टको कति महत्त्व हुन्छ, त्यस्तै महत्त्व यो चाहिँ टोल विकास समितिको छ। टोल विकास समितिलाई हामीले हार्दिकतापूर्वक एक आपसमा एकताबद्ध भएर आफ्नो टोलको संरक्षण गर्ने कुरा, यहाँको चाहिँ ऐतिहासिक, यहाँका सामाजिक, यहाँका राजनीतिक, यहाँका आर्थिक हरेक चिजलाई संयोजन गर्ने हिसाबले हामीले आफ्नो टोल समिति बनाउनु पर्ने हुन्छ। आज बिग्रेको छ देशको भविष्य के हुने हो अन्यल छ। यहाँहरूले महसुस गरिरहनु भएको थियो के जेनजी आन्दोलन त कसैको दिमागमा थियो? कसैको दिमागमा थिएन यस्तो हुन्छ नेपालमा। जेनजी आन्दोलन गर्छन्, 6 घण्टामा सरकार ढलाइदिन्छन् भनेर कसले सोचेको थियो? हामीले कल्पना नगरेका चिजहरू घटना घटेका छन् नेपालमा। दरबार हत्याकाण्ड कसैले सोचेको थियो? सोचेको थिएन। मदन भण्डारी जस्ता मान्छेको हत्या हुन्छ भने कसैले सोचेको थियो? सोचेको थिएन। थुप्रै चाहिँ हामीले नसोचेका कुराहरू नेपालमा घटना घटिरहेका छन्। यसले गर्दा यो नेपालको बासिन्दाका हिसाबले, एउटा नेपालीका हिसाबले हामीले आफूलाई कति सुरक्षित र असुरक्षित महसुस गर्ने यो अवस्था सिर्जना भएको छ। त्यो यो अवस्थामा हाम्रो टोलको एक मन एकता भएन भने हाम्रा थुप्रै चाहिँ क्षतिहरू, थुप्रै खालका अप्ठ्याराहरू, थुप्रै खालका चाहिँ सम्भावनाहरू यहाँ छन्। त्यस कारणले यहाँ कुनै किसिमको राजनीतिक आस्थाका आधारमा दायाँ बायाँ गर्ने होइन, यहाँ जातका आधारमा दायाँ बायाँ गर्ने होइन, हामी धर्मका आधारमा पनि एक दायाँ बायाँ गर्ने होइन। चाहे जुनसुकै धर्म होस्, जुनसुकै जात होस्, जुनसुकै आस्थाको मान्छे होस्, हामी टोलवासी एक हुन सक्यौँ भने मात्रै हाम्रो सुरक्षा छ, होइन भने यहाँ चाहिँ सुरक्षा छैन। यो कुरा मनन गर्नु होला। पहिलो कुरा मैले यहाँ चाहिँ आग्रह गर्न चाहेको विषय यही हो। अस्ति मैले कालिका मानव ज्ञान माध्यमिक विद्यालय जहाँ 8000 विद्यार्थी पढ्छन्, सरकारी स्कुल हो, त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्दा तपाईँहरूले बुटवलमा देख्नुहुन्छ, कान्तिमा 4 वर्षमा बल्ल त्यहाँ चाहिँ चुनाव गरेर बल्ल व्यवस्थापन समिति बनायो। त्यहाँ नवीन औद्योगिक छ, प्रख्यात स्कुल, त्यहाँ अहिले पनि व्यवस्थापन समिति गठन हुन सकेका छैन। के कारणले, किन त्यस्तो भएको छ भन्दाखेरि मेरो पार्टीलाई चाहियो, मलाई चाहियो, जहिले सुकै यो चाहिँ प्रथाले, चाहे हाम्रा त्यहाँ वन समिति होस्, वन जोगाउने तरिकाहरू, वनको चाहिँ संरक्षण गर्ने तरिकाहरू सबै मिलेर वनको संरक्षण गर्नु भन्नु कहाँ हो कहाँ, मेरो पार्टी र तेरो पार्टी भनेर त्यही पनि चुनाव गरिरहेछ है। खानेपानीमा त्यही पनि चुनाव गरिरहेछ, टोलमा आएर पनि चुनाव गरिरहेछ। यो चुनावले हामीलाई कहाँ पुर्यायो, देश कहाँ पुग्यो, अझै पनि हामीले कल्पना नगर्ने, अझै पनि नसोच्ने, यहाँ त या म भन्ने होइन, हामी भन्ने भावनाको विकास गर्ने र देशलाई अगाडि लैजाने खालको एउटा चाहिँ बलियो आत्मबल बनाएर, बलियो एकता बनाएर हामी अगाडि बढ्न सक्यौँ भने देशको भविष्य छ, होइन भने देशको भविष्य अत्यन्तै अन्धकार मैले देखिरहेको छु। मैले लामो समयसम्म अध्ययन गरेको मान्छे हो। अहिलेसम्म मेरो जीवनै मेरो शिक्षणमा म स्कुल छँदा पढ्दाखेरि स्कुलमै थिएँ, पढाउँदाखेरि म स्कुलमै छु, ठुलो जमातभित्र छु। तर मैले के बुझे अनुसार मलाई के लाग्छ भने देश यो या ऊ भनेर चल्नेवाला छैन, देश हामी भन्न सक्यौँ भने मात्रै चल्छ। त्यस कारणले हामी कसरी हुन्छ, म एउटा नागरिकको हिसाबले मैले कसरी बनाउने हो, यो हामी भन्ने भावनाको विकास कसरी गराउने हो, त्यो मैले पनि सोच्नु पर्छ, यहाँहरूले पनि सोच्नुपर्छ। सबैले सोच्यौँ भने मात्रै यो देशले काँचुली फेर्न सक्छ र माथि हामी यो देशका नागरिक भनेर गर्व गर्न सक्छौँ। आज देश वृद्धाश्रममा परिणत भइसकेको छ। प्रत्येक घर छोराछोरीहरू पुरै विदेशमा छन्, बुढाबुढीहरू केही गर्न नसक्ने ती बुढाबुढीहरूको आश्रयस्थल नेपाल बन्न पुगेको छ। यस्तो हुँदाखेरि पनि हामी चेत पाएका छैनौँ। आमा घिटी घिटी गरेर अब भनौँ न, अब सडक के अरे उसमा चाहिँ ओछ्यानमा पल्टिरहेको बेलामा बाबु तिमी आउन, आमाले तिम्रो मुख हेर्न चाहनु भएको छ, एकैछिन भए पनि आमालाई चाहिँ तिमीलाई भेट्न खोज्नु भएको छ भनेर हामीले विदेशमा भएको छोरालाई फोन गर्दा छोराले मैले अहिले बिदा पाउँदिनँ, पैसा कति चाहियो त्यति पठाइदिन्छु, उपचार गर्दै भन्छ। कहाँ गयो त्यो आमा छोराको भावना? कहाँ गयो त्यो चित्त? के यही हो त हाम्रो चाहिँ संस्कार? यही हो त हाम्रो परम्परा? यही हो त हाम्रो संस्कृति? यहाँका राजनीतिक नेताहरूले अझै नबुझ्ने कुरा के हो त? यहाँसम्म पुर्याइसकियो देश, अझ कहाँ पुर्याउने इच्छा हो हाम्रो देशलाई? त्यो हुनाले त मैले अहिले हरेक चाहिँ उम्मेदवारलाई मसँग आउने बेला मैले यही प्रश्न सोधाउने गरेको छु। तपाईँहरूले देशलाई यहाँसम्म त ल्याउनु भयो, अब कहाँ पुर्याउने हो तपाईँहरूले? कहाँ पुर्याउनुहुन्छ तपाईँहरूले देशलाई? यही प्रश्न हामीले गरिरहेका छौँ। आम नेपालीले कमसेकम हाम्रा लिडरहरूलाई, हाम्रा नेताहरूलाई कमसेकम हामी भन्ने भावनाको विकास गर्नुहोस्। म भनेर अगाडि जाने भन्ने थाल्नुभयो भने अब जनताले धैर्यताको बाँध अब फुट्छ। तपाईँहरूले यो चाहिँ किसिमको चाहिँ अवस्था छ। त्यो हुनाले आज अधिवेशन पनि भएको हुनाले मैले यो कुरा गरिरहेको छु। यहाँ कुनै खालको चुनावी कुरा, तछाड मछाड गर्ने कुरा यहाँ सही हुँदैन। हामी टोलवासी, हामी एकताबद्ध भएर जाने हो। कसले समय दिन सक्नुहुन्छ, कसले चाहिँ यसलाई योगदान गर्न सक्नुहुन्छ, योगदान गर्न सक्ने, समय दिन सक्ने त्यो प्रतिभा, त्यो क्षमता भएका साथीहरूलाई अगाडि बढाउँ, होस्टेमा हैसे गरेर पछाडि हामी जाउँ। यो भनेर हाम्रो टोलको आजको अधिवेशन भव्य रूपमा सम्पन्न हुन सकोस्, सबैमा सद्बुद्धि पलाओस्, सबैमा आफ्नो टोल हामी भन्ने भावनाको विकास होस्। यही भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ शैक्षिक व्यक्तित्व घनश्याम पाठक सरलाई। उहाँले आफ्ना
एउटा त बालरोग विशेषज्ञकोमा लगेर डायग्नोसिस गराउन सक्नुहुन्छ, अर्को भनेको साइकियाट्रिस्ट मनोरोग विशेषज्ञकोमा पनि लान सक्नुहुन्छ। कोही साइकोलोजिस्टहरू हुनुहुन्छ भने, थेरापिस्टहरू हुनुहुन्छ भने उहाँहरूले पनि डायग्नोसिस गर्नुहुन्छ, अथवा यस्तो सेन्टरहरू छ भने त्यो ठाउँमा लगेर पनि हामीले उहाँहरूलाई डायग्नोसिस गराउन सक्छौँ। अहिले एक वर्षदेखि नै भनौँ लगभग हाम्रो बुटवलको लुम्बिनी प्रादेशिक हस्पिटलमा पनि अटिजमको डायग्नोसिस त्यहाँ साइकियाट्रिस्ट डाक्टर साहबहरूले गर्नुहुन्छ, त्यहाँ गएर पनि हामीले डायग्नोसिस गराउन सक्छौँ। हामीले समर्पण बालगृहमा पनि अटिजमको डायग्नोसिस गर्छौँ। यसको डायग्नोसिस कुनै कस्तो रगतहरू जाँचेर अथवा कुनै टेस्टहरू गरेर हुने होइन, यसको सर्टेन क्वेसन्सहरू हुन्छ, क्वेसनरहरू हुन्छ, फर्मेट हुन्छ, त्यो प्यारेन्ट्सहरूलाई सोधेर र त्यो बालबालिकाहरूको सिम्टम्सहरू हेरेर हामीले एउटा खालको कम्प्रिहेन्सिभ असेसमेन्टको डायग्नोसिस गराउँछौँ, होइन। त्यस पछाडि उहाँहरूलाई माइल्ड, मोडरेट, सिभियर कस्तो फर्मको अटिजम छ त्यसकै बेसिसमा चाहिँ उहाँहरूको लागि प्लानिङ गरेर इन्टरभेन्सन अथवा कामहरू सुरु गर्छौँ। काम भनेको थेरापी नै हो, बोल्नुहुन्न भने स्पिच थेरापी दिन्छौँ, व्यवहारमा समस्याहरू छ भने अकुपेसनल थेरापी अथवा बिहेभियर थेरापी गराउँछौँ। त्यसै गरी सोसलाइज गर्न।
सभा तेस्रो अधिवेशन आजसम्म जो साथीहरू हुनुहुन्छ यहाँसम्म ल्याउनु भयो त्यसलाई उहाँहरूलाई बधाई छ, धन्यवाद छ। अब आउने कार्य समितिलाई बधाई दिँदै आउने दिनमा अझ योभन्दा राम्रोसित टोलको विकासको लागि, टोलको बसोबास गर्ने जनताको लागि के कति सुविधा दिन सकिन्छ, हामीले नगरपालिकासित लडेर होइन, वडासित लडेर झगडा गरेर होइन, मनले जितेर, उहाँहरूको मन जितेर जे जति बजेट ल्याउन सकिन्छ, जे जति गर्न सकिन्छ त्यसमा लाग्नुहोला। त्यसमा हामीले हाम्रो पनि जरुरत भयो, मेरो पनि जरुरत भयो भने भन्नुहोला। म जतिखेर पनि तपाईँहरूसित तयार छु हिँड्नलाई, तपाईँहरूसित हातमाल गरेर हिँड्नलाई तयार छु भन्दै पुनः सम्पूर्ण उपस्थिति हुनुभएको अतिथि लगायत सम्पूर्णलाई यस ठाउँमा स्वागत गर्दै मेरो आफ्नो भनाइ यहाँ गरेँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ यस टोल विकास संस्थाका संरक्षक तथा सामाजिक व्यक्तित्व भीमबहादुर श्रेष्ठज्यूलाई। यसै गरी मन्तव्यकै क्रममा शुभकामना मन्तव्य साथै आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन यसै टोल विकास संस्थाका निवर्तमान अध्यक्ष।
धन्यवाद उद्घोषक मित्र सरिता लम्सालज्यू। आजको यस कार्यक्रमका अध्यक्ष मानबहादुर थापाज्यू र प्रमुख अतिथि बुटवल वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय समाजसेवी यज्ञप्रसाद पगेनीज्यू र विशेष अतिथि वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष तथा यस संस्थाका संरक्षक भीमबहादुर श्रेष्ठज्यू र यस संस्थाका सल्लाहकार आदरणीय गमप्रसाद रेश्मीज्यू, सल्लाहकार थानेश्वर सर र सम्पूर्ण सल्लाहकार साथीहरू र कार्य समितिका सबै पदाधिकारी साथीहरू र आज यहाँ उपस्थित हुनुभएका चारै संस्थाका टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू र आज स्वास्थ्य कार्यक्रम पनि भएको हुँदा स्वास्थ्यका प्रतिनिधि साथीहरू र उपस्थित सबैमा हार्दिक नमस्कार टक्राउँछु। र साथीहरू, यो पछि बोल्ने मान्छेले बोल्ने शब्द पनि नपाउने रहेछ, भएभरको सबै बोलिदिइसक्यो, अब मेरो भागै केही छैन। त्यो हुनाले यो संस्थालाई शुभकामना दिने साथीहरूले भन्नुभयो यसलाई नमुना बनाउनु पर्यो। नाम नमुना मिलन पथ भने जस्तै नमुना बनाउनु पर्छ। अघि थानेश्वर सरले भन्नुभयो, मैले त सुनेको थिएँ काठमाडौँको बानेश्वर र बुटवलको सुखानगर, तर सरले के भन्नुभयो रे, बालुवाटार प्रधानमन्त्रीको ऊ भएको एरिया र सुखानगर करिब करिब एउटै हो भनेर भन्नुभयो। वास्तवमा मैले पनि त्यही सुनेको थिएँ, तर कहिले कहिले जोग मेसो नमिलेर विकास निर्माणमा बाधा पुग्ने रहेछ। र अध्यक्षज्यू जुरुको उठेर उता के गर्न जानुभयो, अहिले हुनुहुन्न। उहाँले सम्हालेदेखि योभन्दा पहिले मै अध्यक्ष थिएँ 18 वर्ष नमुना मिलन पथको। मलाई ज्येष्ठ नागरिक भनेर पनि भन्नुभयो। उमेर त धेरै भएछैन, बल्ल 81 लाग्न लागेको छु। तर कुरो के छ भन्दाखेरि अध्यक्ष मान्छे टोल विकास संस्थामा, हरेक टोल विकास संस्थामा अध्यक्ष निर्भीक निडर हुनुपर्छ। जस्तो कि कुरा काट्ने हजार हुन्छन् के, तर आफूले काम गर्ने अघि बढ्ने हो र बल्ल सफलता मिल्छ। अब कुराको सिलसिलामै भनौँ, हाम्रो मिलनपथ टोल विकास संस्थामा हामीले गमलाको काम गर्यौँ, पिचहरू गर्यौँ, खानेपानीको पाइपहरू बिसाल्यौँ र बाटो बनाउँदाखेरि पिचको पैसा आज 30 वर्ष 40 वर्ष पहिलेदेखि पिच भएको मिलन पथमा हामीले एक पैसा उठाएको छैनौँ। अहिले 3000 भन्दाखेरि बढी हुन्छ। अहिले बल्ल बनाउन लागिराखेको छ र त्यसको लागि एक घर 30,000, एक कट्ठाको 3,000, दुई कट्ठा छ भनेदेखि 6,000।
30,000 3,000 30,000 30,000 3,000 हो के?
एक घरको 30 भन्नुभयो, 3000 सच्याउनुहोस् कि 3000।
भनेपछि यसरी बाटोघाटोको काम हाम्रो नमुना मिलन बसमा भइराखेको छ। र आजभन्दा 3 वर्ष पहिले हाम्रो यस संस्थाका संरक्षक भीमबहादुर श्रेष्ठ वडा अध्यक्ष हुनुहुन्थ्यो र उहाँले फुटपाथ सहितको बाटो मैले कुनै पनि हालतमा बनाउँछु भनेर 50,000 बजेट पार्नुभयो,
50 लाख।
50 लाख बजेट पार्नुभयो। तर घर नहटाइकन त्यो पैसा नआउने रहेछ, त्यसैमा रोकिएर बजेट फ्रिज भयो, फर्क्यो। अब विकास निर्माण गर्नको लागि त्यही हुनाले मैले भन्छु, सानसानो कुरामा पनि टोलका दाजुभाइहरू रिसाउँछन्। यो अध्यक्षलाई सुनाउनलाई म भनेको, हाम्रो टोलको अध्यक्षलाई। अब जसले भन्यो अँ गर्यो भनेदेखि विकास निर्माण कहिले हुन्छ? अघि थानेश्वर सरले पनि भन्नुभयो यो फुटपाथ अहिले चलनै फुटपाथको आएको छ के। मैले नै एउटा घटना भन्छु। म आजभन्दा 2-3 वर्ष पहिलेदेखि ब्याकबोन मेरो खिएर म यसरी हिँड्न नसक्ने स्थितिमा थिएँ। अहिले धेरै राम्रो भएको छु। अहिले न लौरो त्यहाँ राखेर नटेकिकन हिँडिराखेको छु। म ज्येष्ठ नागरिक भत्ता आउँछ मेरो, ज्येष्ठ नागरिक भत्ता लिन जान्छु भनेर मिलन चोकमा गएको, खुट्टा चिप्लिएर धन्य लोटेको। यसरी लोट्ने बेलामा एकजना क्याम्पसमा पढ्ने नानीले च्याप्प मलाई समातेर रोकिदियो। त्यही बेलामा बस आइरहेको थियो। म लोटेको भए मलाई बसले किचेर मार्थ्यो। अब यो समस्या हामीहरूलाई थाहा छ, थाहा हुँदा हुँदै बुझ पचाउँछौँ भने के लाग्छ कसैको? त्यो हुनाले म यहाँहरूसँग नम्र निवेदन गर्छु। अध्यक्षजी पनि आउनुभयो। अध्यक्षजी नरम हुन्न हुँदैन। टोल समितिको अध्यक्ष चाहिने ठाउँमा गरम हुने, चाहिने ठाउँमा नरम हुने हो। र हरेक चिजमा नरम भएर विकास निर्माण कहाँबाट हुन्छ? त्यो हुनाले आज म अघि नै भने, मैले भन्नुपर्ने कुरा सबै बोलिसक्नुभयो मेरो अग्रजहरूले। मैले बोल्ने मलाई ठाउँ नै थिएन, त्यही पनि यताउता गरेर बोले। त्यो हुनाले आज अधिवेशन पनि छ र यो अधिवेशनमा अघि हाम्रो संरक्षकजीले भन्नुभएको छ, यहाँ को को निर्वाचित भयो भन्नेको लिस्ट तयार गरेर पढ्ने ठाउँ मात्रै हो। यताउता डिस्कस नगर्नुहोस्, मिलाएर पेश गर्नुहोस् भनेर भन्नुभएछ। र त्यही अनुसार अध्यक्षले गराउँदै हुनुहुन्छ होला, सायद सल्लाह गर्दै हुनुहुन्छ होला। अब त्यही अनुसार हुन्छ। र यहाँहरू सबैलाई यो अधिवेशनमा आइदिनु भयो। अघि गमप्रसाद सरले भने जस्तै हामी एकजना अर्कोसँग परिचय छैनौँ टोलवासी भित्र नै। त्यो हुनाले यो पनि मौका हो एक अरूसँग परिचय हुने, मित्रता गाँस्ने। र मैले मेरो अधिवेशनहरूमा, साधारण सभाहरूमा मैले भन्ने गरेको थिएँ, पहाडमा घर टाढा टाढा हुन्छ तर मन एकै ठाउँमा हुन्छ। सहर बजारमा घरको ढुँडी जोडिएको छ तर मन जोडिएको कहिले हुँदैन। अब त्यसलाई चिर्नुपर्छ हामीले।
हाम्रो मन पनि एउटा छ, सबै एउटै छ, एउटै काममा हामी लागेछौँ भनेर प्रण गर्ने बेला पनि हो यो। त्यो हुनाले सबैलाई धन्यवाद दिँदै अब यहाँहरू आइदिनु भयो, अहिलेसम्म बसिदिनु भयो, अझ अधिवेशन नसकेसम्म बसिदिनु होला। प्रमुख अतिथि बल्ल बोल्ने पालो आइराखेको छ, उहाँको कुरा मनन गरौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सकिसक्ला। ल ल, छिटो छिटो छिटो।
धेरै धेरै धन्यवाद छ वडा अध्यक्षज्यू। महत्त्वपूर्ण भनाइ राख्दै सधैँ सहयोग गर्ने बाचा गर्दै आफ्ना भनाइ राख्नु भएको छ। आउने दिनमा अझै सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछौँ हाम्रो टोल विकास संस्था। एकछिन अब सिद्धिन्छ क्या। तिर आएका छौँ। कार्यक्रम अन्त्य गर्नु पूर्व प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुन यस टोल विकास संस्थाका अध्यक्ष मनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसै टोल विकास संस्था यसै वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस वडा नम्बर 8 का वडा अध्यक्ष श्री यज्ञप्रसाद पङ्गेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन समर्पण बाल गृहका अध्यक्ष डाक्टर शान्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा धन्यवाद दिँदै आफ्ना भनाइ राख्दै कार्यक्रम समापन गरिदिनु हुन यस टोल विकास संस्थाका अध्यक्ष श्री मनबहादुर थापाज्यूलाई अनुरोध गर्दै म यसै टोल विकास संस्थाको सचिव सरिता देवी लम्साल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो प्रेमिला मिलनपथ टोल विकास संस्थाका सचिव। ठिक छ, ठिक छ, ठिक छ, हुन्छ हुन्छ, सरिता लम्सालज्यूलाई। म छोटोभन्दा छोटोमा म गर्न चाहेँ, किनभने यहाँ चाहिँ उसरी मैले गर्नु पर्दाखेरि यहाँ जति पनि हाम्रो वक्ताहरूले भनिसक्नुभयो उहाँको विषयमा मैले भन्नुपर्छ र त्यसको चाहिँ मैले पोइन्टहरू दिनुपर्ने हो। त्यो गर्दाखेरि मलाई अलि यहाँ अब सबैको समय नभएको हुँदा मैले फेरि सम्पूर्णलाई नमस्ते गर्दै म आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण हाम्रो टोलवासीहरूलाई दुबारा मैले नमस्कार गरेँ, स्वीकार्नुहोला। नम्बर 1 पोइन्टमा हाम्रो यो थियो जो घनश्याम पाठक सरले धेरै राम्रो कुरा गरेर गर्नुभएको थियो। टोललाई चाहिँ अगाडि बढाउनको लागि हामीले जातिपाती धर्म भनेर हुँदैन। यो चाहिँ के छ भने हामीहरूले काम गर्ने व्यक्ति हुनुपर्छ। त्यसलाई चाहिँ काम गर्ने जो व्यक्ति छ त्यस मान्छेले गर्नुपर्छ। यो जरुरी छैन कि सधैँभरि मै हुनुपर्ने। त्यसकारणले त्यो मूल्याङ्कन चाहिँ हजुरहरूले आफै गर्नुपर्छ। त्यस विषयमा चाहिँ उहाँले चाहिँ भनिसक्नुभयो, त्यसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र त्यस्तै प्रकारले हाम्रो चाहिँ समर्पण बालगृहका अध्यक्ष डाक्टर सन्ता शर्माज्यूले पनि भन्नुभयो कि अटिजमको विषयमा धेरै राम्रा कुराहरू गरिसक्नुभयो, किनभने हाम्रा बच्चाहरूलाई कतिपय कुराहरू हामीलाई थाहा नभएको पनि छ, स्कुलमा पनि त्यस्तै प्रकारले त्यो जानकारीको लागि हामीहरूले चाहिँ यो सुन्ने मौका पायौँ, जान्ने मौका पायौँ र उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु म। यस्तै प्रकारले हाम्रो सल्लाहकार थानेश्वर पौडेलजीले भन्नुभयो सीसीटीभी क्यामेराको विषयमा एकदम राम्रो कुरा गर्नुभयो, यो जरुरी छ। ठाउँ ठाउँमा कुनै घटनाहरू भयो भने त्यसलाई सीसीटीभी क्यामेराद्वारा पनि त्यसलाई लिन सकिन्छ, खिचेर त्यसलाई चाहिँ पछि चाहिँ हामीले देख्न सकिन्छ भन्ने विषयमा थियो। त्यो धेरै राम्रो कुरा हो। उहाँलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले इन्जिनियर गमप्रसाद रेग्मीज्यूले भन्नुभयो कि हामीहरू टोलवासी भएर पनि तर परिचय छैन कोहीसँग, सबै भेटघाट गरेर सबै टोलवासीहरूको पूर्ण रूपले परिचय हुनको लागि हामीले यो कार्यक्रम राख्नु परेको हो भन्ने कुरा विशेष कुरा चाहिँ राख्नु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो संरक्षक आदरणीय भीमबहादुर श्रेष्ठज्यूले धेरै कुराहरू गर्नुभयो, त्यो विषयमा म भन्न चाहिनँ, सबैले सुन्नुभएको छ है, किनभने त्यसमा लामो हुन्छ। जो उहाँले गर्नुभएको छ 100% जायजको कुरा छ, त्यसलाई पूर्ण रूपले मैले समर्थनको साथै उहाँहरूलाई पनि विशेष धन्यवाद नमस्कार गर्न चाहन्छु। किनभने उहाँ चाहिँ एउटा चाहिँ यो सामाजिक गर्ने व्यक्तित्व, सबै कुरा यसलाई चाहिँ वडा अध्यक्षज्यूले भन्नुभयो दोहोऱ्याएर, त्यो चाहिँ त्यस्तो हुन्छ, त्यो कुराहरू तपाईँहरूले आफै बुझ्न पनि जरुरी छ। किनभने विशेष गरी हाम्रो यो धेरै जसो वडा अध्यक्ष र भीम सरले भन्नुभयो कि विकासलाई विनाश नगर्ने कुरामा गर्नुभएको छ। जो हाम्रो लागि विकासको लागि पैसाहरू बजेटहरू बडा मुस्किलले हामीले छुट्याइन्छ भने त्यो हामीले त्यो विकासमा परिवर्तन गरेन भने त्यो एउटा विनाश जस्तो पनि हुन्छ, फेरि फेरि मौका पर्दैन। र म आदरणीय सम्पूर्ण जसको घर बाटोमा पर्छ उहाँहरूले चाहिँ मेरो विनम्र निवेदन छ कि उहाँहरूले चाहिँ मान्छे एक फेरा जिन्दगी अमर जिन्दगी छैन र उहाँहरूले चाहिँ आफ्नो जग्गा छोडेर अब व्यवस्था आफै गर्न सुरु गर्नुपर्छ, अर्कोलाई बोल्ने मौका नदिन पनि म उहाँहरूलाई चाहिँ विनम्र आग्रह गर्न चाहन्छु। र धेरै कुरा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नुभयो, त्यो कुरा चाहिँ म दोहोऱ्याउन चाहेन। डाक्टर प्राचित सरको विषयमा पनि भन्नुभएको थियो, त्यो चाहिँ के छ भने पहिला कबाडीहरू राख्नेको त्यस्तो हामीलाई पनि थाहा थिएन र अचानक कस्तो के भयो त्यस विषयमा धेरै हाम्रो चाहिँ कुराहरू भयो र उसको भनाइअनुसार एक सालको एग्रिमेन्ट हो, सकिएपछि जान्छु भनेर भनेको थियो। त्यो के गर्छ त्यो चाहिँ हामी चाहिँ पछि अब उहाँहरूलाई चेक गरौँला कसो हुन्छ, त्यस विषयमा फेरि पछि कुराकानी गरौँला। र अर्को चाहिँ हाम्रो टुकबहादुर छेत्रीज्यूको विशेष गरी यस्तो यस्तो व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो नजिकको मान्छे छैन, उहाँहरूलाई सम्झाएर कसरी हुन्छ सम्झाउनु पर्दैन, उहाँहरूले हामीलाई सम्झाउने हो। तर विकासलाई मैले भने यो विनाशको कुरा हो, विकासलाई उ गर्नु हुँदैन, विरोध गर्नु हुन्न, किनभने एक दिन हामी बुढो हुने हो, एक दिन हामी मर्ने हो। त्यस कारणले अजम्बरी जिन्दगी हाम्रो होइन। त्यस कारणले सबैले विकासको कुरामा सबै लाग्नुपर्छ, बच्चादेखि बुढोसम्म चाहिँ लाग्नुपर्छ भन्न पनि म चाहन्छु। र उहाँहरूले जो जसको जहाँ पनि पर्छ कृपया गरेर आफै सोचेर, म भन्नुभन्दा समाजले भन्नुभन्दा पनि आफै सोचिदिनु हुन पनि म विनम्र आग्रह गर्न चाहन्छु। र हामीहरू भन्छौँ सामूहिक भावना, एकता, सहयोग र सहकार्य गर्दै जाने भन्ने सबैलाई थाहा छ, तर त्यो हाम्रो चाहिँ त्यो नभएको कारणले उहाँहरूले यो भन्न पाउनुभयो। किनभने हामीमा चाहिँ यो हाम्रो अवधारणा, दृष्टिकोण, परिकल्पना, भिजन सबैसँग भएको हुन्छ जसले काम गर्छ, त्यो मात्रै भएर पनि हुँदैन। हामीले त्यसलाई अलिकति दृष्टिकोण, परिकल्पना यो सबै जति भए पनि काम छैन, तर यसलाई एनालाइसिस आफूले के के काम गर्यो त भनेर त्यसलाई एनालाइसिस गर्ने र अगाडि चाहिँ मेरो सफल हुन्छ कि हुन्न भनेर हामीहरूले अगाडि बढेपछि बल्ल हामी चाहिँ सबै सम्पन्न हुन सक्छौँ, राम्रो हुनसक्छ। होइन भने मुखले भनेर मात्रै भएन, व्यवहारमा आउनु पर्यो भन्न पनि म सम्पूर्ण साथीहरूलाई, आदरणीय सम्पूर्ण बुवा आमादेखि लिएर भाइ बहिनीहरूलाई सबैलाई यसमा सहयोग दिनुपर्छ भन्न म चाहन्छु। र आखिरमा म एउटा कुरा भुलेछु, सरी। वडा अध्यक्षज्यूले भन्नुभयो कि उहाँ चाहिँ टोलको चाहिँ संयोजक पनि हुनुहुन्छ, तर चाहिँ यसलाई चाहिँ मैले चाहिँ कोषाध्यक्षज्यूलाई चाहिँ बदली गर्ने विषयमा विशेष चाहिँ मैले उहाँलाई पनि भनेको थिएँ। अब यो भन्न मैले चाहेन, किनभने उहाँलाई मैले अफिसमै पनि भनेको थिएँ। उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँको पछि चारजना जनप्रतिनिधि सदस्यहरू छन्। उहाँले पनि चारजना जनप्रतिनिधिहरूको ले सहयोग दिएर मात्रै उहाँले चाहिँ काममा चाहिँ राम्रो आउँछ। र हाम्रो चाहिँ टोलको समस्या पनि त्यही हो। मिटिङमा चाहिँ साथीहरूले एभाइलेबल समय दिन नसक्दा त्यसले चाहिँ बाध्यता भएको कारणले मैले छोड्नै भनेको होइन। उहाँहरूले भो तपाईँ कडाइ छ, यसमा फौजी हिसाबले काम चलाउनु भयो, त यो हुन्न, यो त कहिलेकाहीँ गरे नि हुन्छ भनेर म उनीहरूको अन्डरमा चल्ने या मेरो अन्डरमा चल्नुपर्छ। त्यो कानुनी प्रक्रियाले हेर्दाखेरि उहाँले पनि त्यसरी भन्नुभयो। त्यसमा चाहिँ उहाँलाई चाहिँ धेरै खुसी, उहाँले भनेको नराम्रो कुरा होइन, तर उहाँहरूको समयको पाबन्दीले गर्दा मैले ठिक छ कि भनी तपाईँहरू चाहिँ आउनुहोस्। लगातार 3 फेरासम्म उहाँहरू चाहिँ मिटिङमा अब्सेन्ट भएपछि मैले चाहिँ बाध्यताले त्यसो गरेको हो। र उसरी मैले सोध्नुपर्ने थियो वडा अध्यक्षसँग, तर वडा अध्यक्ष ज्यूलाई मैले सोधेन, त्यो मेरो गल्ती हो। तर चाहिँ मैले चाहिँ यो गल्ती होइन कि मैले जब काम गर्नै सक्दैन भने त्यसलाई त्यहाँ राख्नु पनि मेरो चाहिँ त्यो गल्तीलाई मैले चाहिँ स्वीकार्दैन। त्यो भने के छ, म जरुरी छैन कि म यहाँ चाहिँ सेवा गर्नु, म त्यस कारणले चाहिँ यो मैले उहाँलाई भन्न चाहेँ। अहिले पनि मैले भन्छु, जसले समय दिन चाहन्न सक्दैन उहाँहरूले चाहिँ गर्नु होला। मैले समयभित्र अचानक अचानक मिटिङ भन्नुहुन्छ, त्यो मिटिङ ल राति अस्ति आयो कि 8 बजे 8:30 बजे मिटिङ गर्नुपर्छ, त्यसलाई चाहिँ बिहान कति बेला खडा गर्ने भन्नुहोस् त। आफ्नो कार्य समितिहरू कोही पनि छैनन्, के गर्ने? आएकै चाहिँ ऊ पछि कमलाज्यूलाई उहाँ सचिवज्यूलाई चाहिँ फोन गरेँ, अनि कमलाज्यूलाई उहाँ फोन गरेर जाने भने, अनि म पनि तयार भएँ। यस्तो चाहिँ अचानकहरू मिटिङहरू पर्छ र त्यस्तोमा अब हाम्रो कार्य समितिहरूले पनि दुःख मान्न हुन्न, किनभने त्यो चाहिँ यहाँ अहिले आयो नरम र गरम भन्ने चिज पनि आयो। भीमजीले भन्नुभयो कुनै चिजमा जबसम्म चाहिँ नरम चिजमा नरम हुनुपर्छ भने कुनै चिजमा गरम नभएर त्यो काम बन्दैन, किनभने बाध्यता छ। यो पनि म पनि मलाई कुनै कमी कमजोरी छैन, म पनि त्यो मजाले बस्ने थिएँ के अरे घरमै समाजसेवा गरेको छु। म सालमा चाहिँ मैले चाहिँ 80-90 हजार डोनेट दिनुपर्छ, सबैलाई चाहिँ बाँड्नु पर्ने पर्छ। मैले 10,000, 15,000, 6,000, 5,000, अनि मैले भनाइ पनि किन खाने, म पनि चुप्प लगाएर बस्छु त, मलाई पनि त्यस्तो ऊ छैन है, तपाईँहरूले त्यस्तो अन्यथा मलाई सोख छैन। त्यस कारणले तपाईँहरूले चाहिँ गर्नुहुन्छ, म गर्छु भन्नुहुन्छ, त्यसलाई चाहिँ मेरो विमति छैन। म पूर्ण रूपमा चाहिँ हजुरले गर्नुहोस्, म हजुरलाई के गर्नुपर्छ पूर्ण सहयोग पनि मेरो तर्फदेखि गर्नेछु भन्दै म चाहिँ आजको प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद दिँदै आगामी समयमा पनि हाम्रो माग अनुसार बजेट पारी सक्दो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दछौँ। र फेरि पनि म भन्न चाहे प्रमुख अतिथि, विशिष्ट अतिथि, सल्लाहकारज्यूहरू, कार्य समितिको पदाधिकारीहरू, कार्य समितिको साथीहरू, नमुना मिलन टोल विकासबाट यो सातौँ साधारण सभा एवं तेस्रो अधिवेशनलाई सभ्य र भव्य साथ मनाउन आउनुभएको आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा नमस्ते भन्दै आजको सातौँ साधारण सभा तथा तेस्रो अधिवेशन को लागि अब निर्वाचन समितिमा संयोजक कालिका मानव ज्ञान प्रमुखका क्याम्पसका प्रमुख घनश्याम पाठकज्यू अनि हाम्रो सदस्यमा सन्तोष भण्डारीज्यू र सदस्यमा लोकेन्द्र लिम्बूज्यू हाम्रो चाहिँ निर्वाचन समितिमा चाहिँ।
पहिलाका कार्य समिति पुनर्बहाली होला के अरे?
त्यहाँ छ कि ब्यानरमा?